बागलुङ बजार आऊ है मायालु, जुनी काट्ने तिमीले र मैले हो, पिराथी लाउ है मायालु भन्दै लोक तथा दोहोरी चर्चित गायिका आशा विसी र लोक तथा दोहोरी गायक सूर्य खड्काले चर्चित कार्यक्रम इन्डेनीबाट गाएको लाइभ दोहोरी निकै नै रमाइलो गर्दै इन्डेनी कार्यक्रमबाट अपलोड भएको केही घन्टामै निकै नै राम्रो भ्युज जान सफल भएको जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले सूर्य खड्का र आफूले दरबारा बोलको एल्बमको गीत गाएपछि आफूलाई देश तथा विदेशमा आफूले सूर्य खड्काले गाएको विभिन्न लाइभ दोहोरीहरू पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल भएको र पछिल्लो समयको निकै नै लोकप्रिय गायक सूर्य खड्कासँग आफूले एल्बमको गीतमा पनि भोकल दिँदै आएको र पछिल्लो समय आफूले विभिन्न लाइभ दोहोरी गाउँदै आएको लोकप्रिय गायिका आशा विशीले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आफू स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समयको निकै नै चर्चित लोक तथा दोहोरी गायक सूर्य खड्का र आफूले चर्चित कार्यक्रम इन्डेनीबाट आज गाएको लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र आफूले विभिन्न युट्युब च्यानलबाट निरन्तर विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिँदै आएको सुन्दरी गायिका आशा विशीले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी मात्रै नभएर आफ्नो एल्बमको गीतमा पनि आफूले भोकल दिँदै र आफूले अभिनय गर्दै आएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका आशा विशीसँग आफूले यसरी लाइभ दोहोरी गाउने अवसर मिलेको र आशा विशी र आफूले भोकलमा साथ दिएको आफ्नो एल्बमको गीत दरबारा बोलको पनि आजभोलि देश तथा विदेशमा निकै नै चर्चाको शिखरमा रहन सफल भएको लोकप्रिय गायक सूर्य खड्काले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै आफू पनि स्थानसम्म आइपुग्न सफल भएको र आफू जापानमा रहेर पनि आफू नेपाल आएको समय विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिने पनि लोकप्रिय गायक सूर्य खड्काले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूसँग विभिन्न कलाकारहरूले लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै आएको र आफूले चर्चित कार्यक्रम इन्डेनीबाट आज गाएको लाइभ दोहोरी चर्चित गायिका आशा विशीसँग गाएको लाइभ दोहोरी निकै नै दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल हुने भन्दै लोकप्रिय गायक सूर्य खड्काले हामीलाई जानकारी गराउनु भएको छ। आफू नेपाल आएको अवसरमा विभिन्न युट्युब च्यानलबाट निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा पनि आफूले भोकल दिने र आफू जापानमा पनि निरन्तर गीत सङ्गीत निकै नै मिहिनेत र सङ्घर्ष गर्दै आफू यहाँसम्म आइपुग्न सफल भएको भन्दै गायक सूर्य खड्काले हामीलाई जानकारी गराउनु भएको छ।